पूर्व मन्त्री गोकुल बास्कोटाको बालकोटमा गर्जन, सर्वदलीय संयन्त्र के सेकाउन चाहियो भन्दै कडा टिप्पणी गरेका छन्। गोकुल बास्कोटाले गरेको टिप्पणीको खबर आज मसँग छ। खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले कोरोना रोकथाम तथा नियन्त्रणका लागि उच्च स्तरीय संयन्त्रको आवश्यकता नभएको तर्क गरेका छन्। शुक्रबार एक ट्विट गर्दै बास्कोटाले संविधानले नचिन्ने उच्च स्तरीय सर्वदलीय संयन्त्र आवश्यक नभएको उनले टिप्पणी गरेका हुन्। उनले लेखेका छन्, तलदेखि माथिसम्म नै जननिर्वाचित सरकार छन्, सत्ता पक्ष र प्रतिपक्ष त्यही छ, सबै त्यहाँ कोरोना विरुद्ध अहोरात्र हातेमालोका साथ कार्यरत गरिरहेका छन्। अनि सँगै स्वास्थ्यकर्मी, सेना, पुलिस कर्मचारी र नागरिक पनि युद्ध मोर्चामै होमिएका छन्। तब संविधानले नचिन्ने उच्च स्तरीय संयन्त्र के को लागि चाहियो, के सेलाउन चाहियो भन्दै यसलाई ठाडै खारेज गर सरकार भनेर कडा शब्दमा निन्दा समेत गरेका छन्। 70 करोड घुस मागेको अडियो टेप सार्वजनिक भएपछि राजीनामा दिएका सञ्चार मन्त्री गोकुल बास्कोटा पछिल्लो समय सामाजिक सञ्जालमा सक्रिय हुन थालेका छन्। उनले लेख्ने गरेका प्राय जसो सामाजिक सञ्जालका स्ट्याटसहरूले नेपाली राजनीतिक वृत्तमा तहल्का मचाउने गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका एकदमै नजिकका विश्वासपात्र अथवा दाहिने हात मानिएका बास्कोटा 70 करोडको अडियो टेप सार्वजनिक भएपछि मन्त्री पदबाट राजीनामा दिएर बालकोटमा बस्दै आएका छन्। यसैबीच सरकार बाहिर रहेका राजनीतिक दल सबैले सबै दल मिलेको एउटा सर्वसम्मिलित अथवा सर्वदलीय संयन्त्र गठनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्दै आएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने यस बारेमा केही पनि बताउन वा बोल्न चाहिरहेका छैनन्। संयन्त्र गठनका लागि साझा पार्टीका संयोजक रविन्द्र मिश्रले विशेष पहल पनि गरिरहेका छन्। उनले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि आन्तरिक रूपमा कुराकानी गरेको बताइरहेका छन्। रविन्द्र मिश्रले 2 साता अघि प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव पत्र बुझाउँदै राजनीतिक संयन्त्र गठन गरी अबको समस्याको समाधान निकाल्न आग्रह गरेका थिए। कोरोना भाइरसले विश्वभर सन्तास पैदा गरिरहेका बेला नेपालमा पनि यसको संक्रमण फैलिन र अप्ठ्यारो अवस्था नआओस् भन्नका लागि राजनीतिक संयन्त्र गठन गर्नुपर्ने आवश्यकता भएको रविन्द्र मिश्रले बताएका थिए। रविन्द्र मिश्र सहित अन्य राजनीतिक पार्टीका नेताहरूलाई एकदमै कडा शब्दमा कटाक्ष गर्दै राजनीतिक पार्टीहरूलाई कटाक्ष गर्दै नेकपाका विशिष्ट नेता भनेर चिनिएका गोकुल प्रसाद बास्कोटाले तलदेखि माथिसम्म नै जननिर्वाचित सरकार भएको कारण सत्ता पक्ष र प्रतिपक्ष सबैतिर खटिरहेको कारण अरू कुनै मान्छेहरूलाई राखेर राजनीतिक संयन्त्र बनाउनको कुनै औचित्य छैन, त्यसलाई ठाडै खारेज गर्दै सरकार भन्दै कडा टिप्पणी गरेका हुन्। उनको टिप्पणीको खबर मैले यहाँ प्रस्तुत गरेँ। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानल मार्फत तपाईँ कस्ता खबरहरू हेर्न चाहनुहुन्छ त्यसको लागि पनि तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। खबर हेर्नु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। खबर मन पर्यो भने अनिवार्य रूपमा शेयर पनि गरिदिनुहोला। धन्यवाद, नमस्कार।